हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि एकदमै सजिलो तरिकामा तिहार विशेष अनारसाको रेसिपी लिएर आएकी छु। यो अनारसा बनाउँदा हामीले एक दुईवटा कुरा मात्रै ध्यान दिन सक्यौँ भने हाम्रो अनारसा चाहिँ एकदमै राम्रो बन्छ। अनि आजको यो भिडियो चाहिँ पुरा नै वाच गर्नुहोला, अनि मात्रै हजुरहरूले यो अनारसा चाहिँ पहिलो पटकमा नै पर्फेक्ट बनाउन सक्नुहुन्छ। लाउनुहोस् है, आजको यो अनारसाको भिडियो रेसिपी म सुरु गर्दैछु। अनारसा बनाउँदा चाहिँ हामीलाई चामलको पिठो चाहिन्छ अनि चामललाई चाहिँ हामीले भिजाउनु पर्छ। मैले चाहिँ यहाँ 2 कप चामल एड गर्दैछु। अनारसा बनाउँदा चामल चाहिँ जुन चामलबाट हामीले सेलरोटी बनाउँछौँ, मोटो अरुवा चामल जसलाई भनिन्छ नि, त्यही चामलबाट नै हामीले चाहिँ अनारसा बनाउनु पर्छ। यहाँ चाहिँ मैले 2 कप चामललाई मजाले धोइ पखाली गरेर अब यसलाई भिज्नको लागि राख्दैछु। यसलाई चाहिँ मैले रातभरि भिजाएँ। कमसेकम पनि हामीले यसलाई 12 घन्टा जति चाहिँ भिजाउनै पर्छ। चामल चाहिँ मजाले भिजिसक्यो। अब यसको पानी निथार्दैछु म। अनि एक दुईपल्ट चाहिँ हामीले राम्ररी नै पखाल्ने। पखालिसकेपछि यसरी म छन्नीमा राख्दैछु यो चामललाई। यसमा भएको एक्स्ट्रा पानी चाहिँ निथार्नुपर्छ हामीले। पानी निथ्रिसकेपछि अनि मात्रै हामीले यसलाई सुकाउनु पर्छ। सुकाउँदा पनि हामीले यो चामललाई घाममा चाहिँ सुकाउनु हुँदैन, पङ्खाको हावामा नै सुकाउने हो। यहाँ चाहिँ एउटा सुतीको कपडा लिएँ मैले। अब यसको माथि चाहिँ पानी निथारिसकेपछि हामीले चामललाई राख्ने अनि मजाले पातलो गरेर फिजाउने अनि यसलाई चाहिँ लगभग 2-3 घन्टा जति चाहिँ पङ्खाको हावामा नै सुकाउने। चामललाई चाहिँ 2-3 घन्टा सुकाइसकेपछि ल यो यत्तिको फर्र परेको छ। यसमा मोइस्चर चाहिँ छैन अनि यो एकदमै मजाले ड्राई पनि भएको छैन। यसरी नै हामीले सुकाउनु पर्छ अनारसा बनाउँदा। अब यो चामललाई हामीले मिक्सीको जारमा एड गरेर यसलाई चाहिँ अब हामीले मसिनो गरेर पिस्नुपर्छ। अनारसा बनाउँदा चाहिँ पिठो हामीले सकेसम्म मसिनो गरेर नै पिस्ने हो। अब यो पिसिसकेपछि यसलाई म चाल्नुले चाल्दैछु। अनारसाको पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ, त्यही भएर मसिनो चाल्नुले चाल्नु होला हजुरहरूसँग छ भने। मसँग एकदमै मसिनो चाल्नु थिएन, त्यही भएर जुन थियो त्यसोसँग चाल्दैछु। तर पनि यो पिठोबाट बनेको अनारसा चाहिँ एकदमै राम्रो बनेको थियो। हजुरहरूले सुरुमा नै भिडियोमा देखिसक्नुभयो। अब यो बचेको कनिकाहरूलाई चाहिँ हजुरहरूले फेरिबाट पिसेर चाल्नुले चाल्नु होला, अथवा यसलाई चाहिँ हजुरहरूले सेलरोटीको पिठोमा मिसाउन पनि सक्नुहुन्छ। पिठो चालेर भ्याएँ मैले। अब पहिला एउटा कचौरा लिने अनि कचौराले नापेर मात्रै हामीले पिठो राख्ने। अनारसा पकाउँदा नाप अथवा अनुपात पनि मिलेको हुनुपर्छ। 2 कचौरा हजुरहरूले पिठो लिनुहुन्छ भने त्यसको ठिक आधा 1 कचौरा हामीले चाहिँ चिनी राख्नुपर्ने हुन्छ। अब मैले यहाँ 1 कचौरा पिठो राखेँ, यो चाहिँ अर्को कचौराको पिठो हो। त्यसै गरेर 1 कचौरा नै हामीले चिनी एड गर्दैछौँ। चिनी चाहिँ हजुरहरूले सिँगै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पिसेर 1 कचौरा चिनी एड गर्दैछु। अब चाहिँ 3-4 मिनट जति हामीले मजाले यो चिनी अनि पिठोलाई राम्ररी मिक्स गर्ने, मजाले नै मल्नुपर्छ। सुरुमा नै हामीले यसमा दुध अथवा पानी अथवा कागतीको रस नराख्ने, पहिला मजाले मल्ने। त्यसपछि म चाहिँ यसमा अलिकति दुध एड गर्दैछु। हजुरहरूले दुधको साटो कागती अथवा अलिकति भए पनि पानी चाहिँ मिसाउन सक्नुहुन्छ। यदि हजुरहरूले पिसेको पिठो चाहिँ एकदमै मसिनो बनाउनु भएको छ भने हजुरहरूले दुध, पानी, कागतीको रस केही पनि राख्नु पर्दैन। अब यो पिठोलाई हामीले मजाले हातले अझै मल्नुपर्छ। मजाले मलिसकेपछि यसलाई यसरी मजाले थिच्दै च्यापेर यही बाटामा यसरी च्यापेर पिठोलाई सेट गर्नुपर्छ। अब अनारसाको पिठो चाहिँ हामीले लगभग चाहिँ है 8-10 घन्टा चाहिँ रेस्टिङमा राख्नुपर्छ। पिठोले जति बेरसम्म रेस्टिङ पायो त्यति नै राम्रो हाम्रो अनारसा बन्छ अनि त्यति नै कम चान्स हुन्छ अनारसा बिग्रिने। पिठोलाई चाहिँ मैले यसरी मजाले सेट गरिसकेकी छु। अब यसलाई हामीले छोपेर रातभरिको लागि म चाहिँ राख्न जाँदैछु। यसलाई मैले लगभग 12-15 घन्टा जति नै रेस्टिङमा राखेकी थिएँ। लगभग 15 घन्टा जति पछि अब चाहिँ हाम्रो यो पिठो यस्तो देखिएको छ, ल हेर्नुहोस् त। अब हातले मजाले यसलाई मलम, एकपल्ट अझै माड्ने यसलाई। पिठो मसिनो भइदिएको भए एकदमै आँटाको रोटी बनाउँदा जस्तो पिठो हुन्छ नि त्यस्तै बन्छ, तर हाम्रो पिठो अलि खस्रो नै थियो, त्यही भएर यतिको फर्र भएको छ। तर पनि यो मजाले डल्लो परिराखेको छ। यसबाट अनारसा बनाउन कति पनि गाह्रो हुँदैन। म चाहिँ हजुरहरूलाई बनाएर पनि देखाउँदैछु नि त, भिडियो पुरा हेर्नु होला हजुरहरूले पनि, अनि थाहा पाउनुहुनेछ।
पिठोलाई चाहिँ एकपल्ट मजाले मिक्स गरिसकेँ मैले। अनि त्यसपछि हातलाई मजाले सफा गरेँ अनि हातमा अलिकति घिउ लगाएँ मैले। त्यसपछि सानो पिठोको डल्लो लिने, कत्रो ठुलो अथवा सानो बनाउने हो अनरसा त्यही अनुसारको डल्लो लिने अनि यसलाई गोलो बनाउने। त्यसपछि चाहिँ हामीले यसलाई पथार्नुपर्छ। पथार्दा चाहिँ मैले यहाँ बटर पेपर लिएकी छु। हजुरहरूले केराको पात, प्लास्टिक पनि लिन सक्नुहुन्छ। अनि यो बटर पेपरमा पनि अलिकति तेल लगाएँ मैले। त्यसपछि यसरी पिठोको डल्लोलाई यसरी पथार्दैछु। अब पिठो खस्रो थियो, त्यही भएर अलिअलि चाहिँ छेउछेउबाट अलि क्र्याक्स पर्न थालेको छ। हामीले चाहिँ हातैले थिच्दै मिलाउँदै पनि जानुपर्छ। यसरी हेर्नुहोस् त। अनि यो अनरसाको रोटी बनाउँदा चाहिँ हामीले पातलो गरेर नै बनाउने, मोटो बनायो भनेपछि चाहिँ पुरी फुले चाहिँ फुल्छ। त्यही भएर जति सकिन्छ नि त्यति पातलो हामीले पथार्नुपर्छ यसको रोटीलाई। अब यो रोटीलाई चाहिँ हामीले यत्तिकै पकाउँदा पनि भयो। अझै टेस्टी बनाउनु छ भने तिल अथवा यसरी पपी सिड्स, यो पोस्ता दाना हो, पोस्ता दाना चाहिँ म राख्दैछु। अलिअलि छर्किने पोस्ता दाना राखेर बनाउँदा हेर्दा पनि राम्रो देखिन्छ अनि मिठो पनि हुन्छ, त्यही भएर एड गरेँ। केही छैन भने केही नराख्दा पनि हुन्छ। अब यो पोस्ता दाना राखेर पनि एकचोटि यसरी मजाले थिचिदिनुपर्छ हामीले चाहिँ। अब यता मैले प्यानमा चाहिँ तेल तताएकी छु। अनरसा बनाउँदा तेल चाहिँ धेरै राख्नु हुँदैन, थोरै नै राख्ने हो। अनि मिडियम हिटमा तताउने, तेल हल्का तातिसकेपछि आगोलाई सानो गर्ने। त्यसपछि हामीले मजाले बिस्तारो नै यो रोटीलाई निकालेर तेलमा राख्ने हो। यो रोटीलाई चाहिँ बिस्तारै तेलमा राख्नुपर्छ। छेउमा क्यामेरा भएको कारणले यसरी हल्लिएर हेर्नुहोस् त, राख्दा हल्लियो अनि अलिकति टुक्रिएको छ। हजुरहरूले चाहिँ ध्यानपूर्वक राख्नु होला अनि यो टुक्रिँदैन। अब हिटलाई चाहिँ हामीले सानो नै राखेका छौँ अनि सानो आगोमा एकैछिन पकाउने। त्यसपछि अलिअलि पाक्न थालेपछि छेउछेउबाट चाहिँ हामीले चम्चाले यो रोटीको बिचबिचमा यसरी तेल छम्किनुपर्छ। यसरी तेल छम्किएपछि अनि यसको कलर हेर्नुहोस् त, पकाउँदै पकाउँदै यत्तिको भएको छ। अब चाहिँ हाम्रो यो रोटी पाकेर रेडी भयो। यसलाई चाहिँ म झिक्दैछु। अब यसरी नै हामीले अर्को रोटी पनि पकाउने। यसपालि चाहिँ मैले अलि ध्यानपूर्वक नै निकालेर बिस्तारो राखेकी छु अनि यो पालि चाहिँ टुक्रिएको छैन। अब हजुरहरूले पनि यसरी नै अनरसा बनाउनु होला। आशा छ हजुरहरूलाई आजको यो भिडियो रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीमा पनि सेयर गर्नुहोला। अनि यो अनरसा बनाउँदा चाहिँ मैले जस्तो जानेकी छु त्यस्तै नै सेयर गरेकी छु अनि रोटी जस्तो बनेको छ त्यस्तै नै बनाएर देखाएकी छु। यो अनरसामा चाहिँ केही कमी कमजोरीहरू छ भने पनि मलाई औँलाइदिनु होला अनि केही जानकारीहरू पनि दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब यसरी नै जम्मै अनरसाहरूलाई चाहिँ हामीले बनाएर रेडी गर्ने। अनि अनरसा झिक्दा पनि एकदमै सावधानीपूर्वक झिक्नुपर्छ, किनभने यो यति बेला एकदमै नरम हुन्छ, त्यही भएर। अब यो तातो तातो अनरसालाई चाहिँ हामीले झिक्दाखेरि चाहिँ एउटा फ्ल्याट भाँडामा अथवा कुनै पनि थालमा राख्ने जुन चाहिँ फ्ल्याट छ हैन, अनरसाको माथि अनरसा अथवा बाङ्गोटिङ्गो गरेर राख्नु हुँदैन, नत्र जस्तो राख्नुभयो भने अनरसा त्यस्तै हुन जान्छ। फेरि अनरसाको सेप पनि बिग्रिन सक्छ, त्यही भएर फ्ल्याट ठाउँमा राख्ने अनि सेलाइसकेपछि हामीले जसरी राखेर स्टोर गर्दा पनि पछि चाहिँ फरक पर्दैन। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, ह्याप्पी तिहार।